नमस्कार। अहिले म यस भिडियोमा आमा बाबाको सपना यो साह्रै नै राम्रो लागेर यहाँ हजुरहरुलाई अवगत गराउन खोजिरहेको छु। सुन्नु भएपछि लाइक गर्नुहोला। संसारमा आमा बाबा भन्दा ठुलो माया गर्ने अरू कसैको पनि हुँदैन, कोही पनि हुँदैन। आमा बाबा हाम्रो पहिलो गुरु, पहिलो साथी र जीवनको सच्चा मार्गदर्शक हुनुहुन्छ। हामीले गर्ने हरेक सानो प्रयासको उनले खुसी मान्छन्। हरेक गल्तीमा हाम्रो भलाइ चाहन्छन् र हरेक दुःखमा हाम्रो अगाडि उभिनुहुन्छ। हरेक दुःखमा अगाडि उभिनुहुन्छ। आमा बाबाको सपना भनेको आफ्नो सन्तानलाई सुखी सफल बनाउने र अगाडि बढाएको र बढाउनुहुन्छ र बढाउनु हुनेमा उहाँ हेर्नुहुन्छ, अगाडि बढेको हेर्नुहुन्छ। आमा बाबाले आफ्नो जीवनको हरेक खुसी त्यागेर आफ्नो हामीलाई राम्रो दिन र राम्रो शिक्षा दिन चाहनुहुन्छ। हामी सानो छँदा उनीहरूले भोक प्यास सहेर आफूले नपाएको कुरा हामीलाई दिएर ठुलो बनाउनुहुन्छ। गर्मीमा पसिना बगाएर, जाडोमा चिसोमा सधैँ दिन चिसोमा बसेर मेहनत गरेर हामीलाई उज्जवल भविष्य बनाउनु हुन तयार हुनुहुन्छ। हामीले राम्रोसँग पढ्छौँ र अगाडि बढ्छौँ र उहाँहरूको ठुलो अगाडि बढे हुन्थ्यो भन्ने कुरो चाहना हुन्छ। हामीले आज जुन शिक्षा पाएका छौँ, राम्रो शिक्षा भनेकै हामीले लुगा लगाउनु पर्दछ, लुगा जान्नु पर्दछ, लुगा लगाउन जान्नु पर्दछ, पढ्न जान्नु पर्दछ, खाना खान जान्नु पर्दछ, घरमा बस्न जान्नु पर्दछ र यी कुराहरू आमा बाबुले हामीलाई सिकाउनुहुन्छ र सङ्घर्ष गर्न सिकाउनु हुँदछ। उनीहरूले हामीलाई कहिल्यै पनि गुनासो गर्नुहुन्न, सधैँ हाँसेर मुस्कुराएर हामीलाई माया गर्नुहुन्छ। आफ्नो सपना त्यागेर पनि हाम्रो सपनालाई पुरा गर्न तत्पर हुनुहुन्छ। त्यसैले आमा बाबाको सपना पुरा गर्नु नै हाम्रो कर्तव्य हो। हामीले मन लगाएर पढ्ने, असल राम्रो संस्कार सिक्ने र बुद्धि विवेक लगाएर हेरचाह गरेर अगाडि बढ्नु पर्दछ। समाजमा इमान्दार व्यक्ति भएर, जिम्मेवार नागरिक भएर आफूले देखाउने प्रतिज्ञा गर्नुपर्दछ। आमा बाबाको आशा र विश्वासलाई कहिल्यै पनि हामीले सपना साकार पार्नु नै हाम्रो सच्चा हाम्रो सफलता हो। उहाँहरूको आशा र विश्वासलाई हामीले सधैँ सफल पारेर अगाडि बढ्नु पर्दछ, अगाडि बढिरहनु पर्दछ, अभ्यास गरिरहनु पर्दछ। हुन्छ त, यो भिडियोमा यति नै। आमा बाबाको सपना साह्रै नै राम्रो लागेर यहाँ हजुरहरूलाई अवगत गराएको छु। राम्रो लाग्यो भने लाइक गर्नुहोला। हस् त, यो भिडियोमा यति नै। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते।